एज एन एक्टर कसरी लिनुहुन्थ्यो तपाईँले जीवन लुइटेललाई?
सिनियर जहिले पनि सिनियर हुन्छ।
सिनियर।
म सायद मैले डेब्यू गर्दाखेरि 33 32 कति थिएँ म।
यस, फाइनल्ली मेरो उमेर आयो।
हो,
बम्बईदेखिको स्ट्रगलको एउटा कथा कहानी पनि मैले कता सुनेको थिएँ।
हात हेरिदिनुहोस् त।
म केटा मान्छेको हातै हेर्दिनँ।
जति माइलेज पाउनु पर्ने हो नि एज एन एक्टर, अलिक कम पाइरहेको जस्तो लाग्छ तपाईँलाई? अर्पण,
कम पाएको भन्दा उसले खोज्दै खोज्दैन अनि के पाउनु, ऊ त खोज्ने पार्टी नै होइन रहेछ।
सिनेमा त मलाई माथिबाट दिएको हो कि, मैले छानेको विषय होइन। भित्रबाट त
सूर्यको प्रभाव धेरै माथि छ शिवराजजी, घाम पनि भइसक्यो, हामी साँझमा बारमा भेट्नेछौँ।
शुक्र र शनिलाई सँगै लिएर हामी अगाडि बढ्नेछौँ।
चलिरहेको थियो जीवनको जीवन लहर चलिरहेको थियो, त्यसमै मैले त्यो धेरै गहिरिएर अध्ययन गरेकै थिएन।
त्यति बेलाको फरक धारले त्यति बेलाको मूल धारलाई अहिले किन विस्थापित गरे जस्तो लाग्छ तपाईँलाई?
यो एकदम क्रिटिक्स वाइज म त यसको उत्तर दिन चाहन्न, मलाई
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म तपाईँहरूकै उत्सव छु र यति बेला कान्तिपुर फिल्म एकाडेमीमा हाम्रो रमाइलो छ टिम छ र यहाँ हुनुहुन्छ अभिनेता द्वय। एबाटै सुरु गरौँ होइन, अभिनेता अर्पण थापा र जीवन लुइटेल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
यो संयोग के हो भनेर चाहिँ अन्त्य अन्त्यतिर भनौँला होइन? होइन, तपाईँलाई सस्पेन्स कतिको मनपर्छ?
ठिक छ, मनपर्छ सस्पेन्स।
हो, एकदम खतरा टेक दिएको होइन, अनि लास्टमा क्यामराम्यानको कारणले गर्दाखेरि टेक्निकल एरर भएको हुँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई त्यो स्पटमा के एज एन एक्टर?
कतिपल्ट चाहिँ अब त्यस्तो नभइदिएको भए हुन्थ्यो नै हुन्छ होइन, कतिपल्ट चाहिँ राम्रो भयो भन्ने जस्तो पनि हुन्छ। किन आफूलाई पनि कतिपल्ट चित्त बुझे हुँदैन नि त, त्यही कारणले कोही बेला डिरेक्टरले ओके भनिदिनु पनि सक्छ नि त।
राम्रो किन?
टेक्निकली फल्टमा त कसैले पनि ओके भन्नु सक्दैन, त्यही कारणले कतिपल्ट चाहिँ राइट हुन्छ, कतिपल्ट चाहिँ त्यसले धेरै बिगार्ने काम पनि गर्छ।
यो त टेक्निकलको भयो, तपाईँको केही छ त्यस्तो एक्सपिरियन्स?
मेरो त्यस्तो डिजास्टर त्यस्तो एकदमै भयङ्करै भएको घटना त मलाई थाहा छैन, तर त्यो भयो भने पनि अब it's okay, technical part हो हाम्रो, अब आर्टिस्टहरूको या अरूको कसको हातमा के छ र होइन। त्यसको अर्को नेक्स्ट जे हामीले दिन्छौँ त्यसको आउटपुट अझ राम्रो पनि हुनसक्छ। तर कहिलेकाहीँ रिस उठ्नु स्वाभाविक हो, मानवीय चेतनाको हिसाबले रिस उठ्नु स्वाभाविक हो, तर अझै त्यसलाई अलि एक्सट्रिममा पुगेर सोच्यो भने चाहिँ हामीले दिने रिजल्ट हो, आउटपुट राम्रो आउँछ।
को एक्टर हो रिसाउनु भएको छ?
त्यो पनि सिन अनुसारले
सिन अनुसार त्यस्तो छैन, त्यस्तो छैन।
कुनै त्यस्तो सेयर गर्न मिल्ने छ तपाईँ अर्पण
होइन। अब यस्तो यो त सबै सिनेमामा हुने कुरा हो नि त, एउटामा मात्रै होइन होइन।
दाईको?
टेक्निकल फल्ट भइराख्ने, एक्टर्सको गल्ती भइराख्ने होइन, के नमिल्ने त्यो त भइ नै रहने हो। तर कतिपल्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले ओके यो टेक चाहिँ ल यसलाई ओके गरेर छोडौँ है त भन्ने हिसाबले एकदमै इफोर्ट लगाएर गरिया हुन्छ। अनि कतिपल्ट टेक्निकल्ली त्यो कुरो भयो भने चाहिँ हो फेरि गाह्रो भयो नि त अब गर्नलाई भन्ने कुराहरू हुन्छ। यो चाहिँ I think every day ritual भन्छु म त सिनेमा मेकिङमा चाहिँ।
तपाईँले जस्तो कान्तिपुर थिएटरमै जीवनकै पहिलो पटक शिरीषको फुल नाटक मञ्चन पनि गर्नुभयो, यो अहिले त सकिसकेको छ। कतिचोटि तपाईँले डायलग भुल्नुभयो, त्यो बेलामा के गर्नुभयो, अथवा को एक्टरको कारणले गर्दा कतिचोटि तपाईँले आफ्नो डायलगहरू भुल्नुभयो?
यो रिहर्सलको दौरानमा भनेको कि
हो हो हो
नो, लाइभ मञ्चनमै त्यो बेलामा के गर्नुभयो?
रियल? ए लाइभमा त, लाइभमा मैले त्यसरी डायलग्स भुले जस्तो लाग्दैन, किनभने हामीले रिहर्सलमा निकै मेहनत गरेका थियौँ र यसको स्क्रिप्ट त मलाई युएस हुँदैदेखि थियो र म अलिकति कविता र साहित्यमा हल्का रुचि राख्ने भएकोले त्यसको गहिरेरै अध्ययन गरेको थिएँ, त्यस्तो भएन। को आर्टिस्टहरू पनि सबै एक से एक भेटरान हुनुहुन्थ्यो, उहाँहरू सपोर्टिभ हुनुहुन्थ्यो, त्यो भएन। भएको भए नि त्यसलाई कसरी त्यसको अर्को पाटो थाहा थियो।
त्यो त कसरी गर्नुभयो, के गर्नु कसरी?
होइन, मिस्टेक भएन, मिस्टेक नभएपछि मैले कहाँबाट उठाएँ भन्नै परेन।
ए ओके, तपाईँको त कति धेरै थिएटर गर्नुभएको छ नि त।
छैन नि।
छैन?
ल फेरि यो गलत भयो।
हो होइन, सिरियसली
उत्सवको म प्रतिको के अरे जानकारी एकदम अधुरो र अपुरो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ है।
तपाईँलाई अर्पण थापा थिएटर एक्टर जस्तो लाग्छ कि लाग्दैन भन्नु त? एक्टिङ वाइज
उसको प्रश्न सोधाइ ठिकै हो जस्तो लाग्छ, कता कता त्यो लाग्छ होइन, तर गरेको रहन्छ अब त्यो
है
मैले एउटै मात्रै थिएटर गरेको हो कि ह्यामलेट।
गर्नु भएको छ नि हो र?
हो, त्यो कतै
एउटै थिएटर गरेर अनि फिल्ममा यति धेरै खतरा एक्टर।
म थिएटर पढेँ होइन नि त, म पढेकै सिनेमा हो त नि।
ए तर तपाईँलाई कस्तो हामीले मुभीमा अहिले थियो भने त फेरि थिएटरको म्याक्सिमम् आर्टिस्टहरू भएको भएर पनि होला, थिएटर ब्याकग्राउन्डबाटै आएको जस्तो लाग्छ है।
होइन, यस्तो भएको छ हाम्रो मनसायमा चाहिँ के छ भन्दाखेरि तिम्रो अलिकति राम्रो काम गर्ने कलाकार चाहिँ थिएटरैबाट आउँछ भन्ने भएको छ। अनि त्यो मनोविज्ञान पनि हामीले राखेका छौँ नि त। खासमा चाहिँ म चाहिँ सिनेमा नै पढे हो कि थिएटर पढे चाहिँ होइन।
भनेपछि यो मनोविज्ञान अलिक गलत हो?
यो गलत
र स्पेसल्ली अब कान्तिपुर फिल्म एकाडेमीको कान्तिपुर थिएटरले स्टार एक्टरहरूलाई नाटकमा लिएर नाटक गराएपछि चाहिँ विभिन्न खालको टिक्का टिप्पणी भइरहेछ, कतिले आफ्नो अभिव्यक्ति पनि राखिरहनु भएको छ। एक समय चाहिँ थियो अरे कि थिएटरको कलाकारहरू आएर फिल्म बिगारे भन्थे अरे, होइन? अहिले चाहिँ फिल्मको कलाकारहरू थिएटर गर्दैछन्, के बिग्रिँदो बाटोमा छ भन्ने खालको टिक्का टिप्पणी छ। यसलाई तपाईँले सुन्नु भएको छ कि छैन? र यो आइरहेको छ, यो टिप्पणीलाई कसरी
मैले त्यति
बडो गहिरो आरोप आलोचना भएको रहेछ।
लिनुहुन्छ?
त्यही त
अब कतिपयले व्यक्तिगत रूपमै यस प्रकारको असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ, होइन?
होइन, बाहिरी बजारमा मार्केटमा के कसरी आएको छ मैले त्यसलाई त्यति गहिरिएर अध्ययन गरेको छैन। अब अभिनयको पार्ट हो दुइटै क्षेत्र, चाहे थिएटर होस् चाहे सिल्भर स्क्रिन होस् होइन। अब मान्छेको सोच, मान्छेको विचार र उसले म यो किसिमको अभिनय गर्न चाहन्छु भन्ने उसको जीवनको कुनै मोडमा उसलाई त्यो फिल हुन्छ भने ऊ जता पनि जान सक्छ। त्यही कारणले मलाई यो मेरो आफ्नो अभिनय यात्राको मध्यान्तर पश्चात मैले जे पुनरागमनको सोच गरेको थिएँ त्यो थिएटरले मलाई आकर्षित गर्यो, त्यसको सब्जेक्टले आकर्षित गर्यो। त्यही कारणले यताको मान्छे उता गर्न सक्दैन, उताको मान्छे यता गर्न सक्दैन, यसले यो बिगार्छ भने त्यो मार्केटको त्यो क्रिटिक्स वाइज त्यो म चाहिँ गइनँ। म चाहिँ आत्मा र सोच अनुसार गएकोले मैले त्यति ध्यान दिइनँ बाहिरको विषय।
तपाईँले कसरी लिनुभएको छ?
होइन, अब यो भनेको कस्तो विषय हो भन्दाखेरि के अरे नेपाली यातायात चलाउनेले बुद्ध एयर उडाएको होइन, होइन। त्यही कारणले यो क्राफ्ट हो, यो आर्ट हो, यो कुनै पनि भावमा कुनै पनि हिसाबले भन्न र बोल्न सकिन्छ र सकिन पाउनु पनि पर्छ। त्यही कारणले गर्दाखेरि एउटा कलाकार भइसकेपछि चाहे थिएटरमा गरोस् चाहे सिनेमामा गरोस् होइन, उसको क्राफ्ट नै त्यही हो। त्यही कारणले उसलाई कम्प्लिटली के अरे त्यो मञ्च खुल्ला हुनुपर्छ जस्तो लाग्छ। किनभने कसैलाई कसैले आएर बिगार्ने भन्ने चाहिँ त्यो सोच गलत हो।
भनेपछि अब थिएटर खुल्ला मञ्च भएको हो?
थिएटर त पहिल्यैदेखि खुल्ला मञ्च नै हो नि। सिनेमामा पो धेरै उसो उसो बन्देज छ,
बन्दैछ, बन्दैछ थिएटर खोला, सिनेमा बन्दैछ हुन्छ।
भन्दैछ थियो हो? कसरी?
धेरैवटा
सिनेमामा अब निर्देशकको अभिव्यक्ति अनुसार जानुपर्ने हुन्छ, क्यामेरा पर्सनको चाहिँ आँखाबाट पनि प्रस्तुत गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा अब हरेक कुरा त्यहाँ सानो सानो एलिमेन्ट्सहरूले अब म भूमिका खेलिरहेको हुन्छ नि होइन। अब लाइट, साउन्ड, क्यामेरा पर्सन, यो डाइरेक्टर, यो अब स्टेजमा त वाइल्ड तरिकाले दिन पाइयो नि त आफ्नो।
यस्तो कुराहरू त आँखामा आँखा जुदाएर गर्नुपर्ने हो कि खासमा? किन चस्मा लगा तपाईँले?
चस्मा बाहिर घाम छ, आउटडोर माहौल
त्यति हामीलाई त आवश्यकता परेको छैन हो, तर राम्रो देखाएको छ तपाईँलाई।
हो र, ठिक छ त हो। ल धन्यवाद।
नलगाउनुहोस्।
ओके।
र ठ्याक्कै स्पेसली थिएटर एक्टरहरू को फिल्ममा सक्रियता भएको र एक किसिमले जगजगी नै भनौँ न, एक दशक 12 वर्ष 13 वर्ष जति भएछ आफ्टर लुट हो है, हो नै हो नि होइन? अनि अहिले उहाँले भनेको जस्तो पहिला जुन टिक्का टिप्पणी भएको थियो नि, तपाईँलाई लाग्थ्यो यो थिएटरको एक्टरहरू आएछ, स्पेसली तपाईँहरूलाई मूल धारको भनिन्थ्यो है त्यति बेला। अहिले त अब सबैको धार, कतिपयले धारै छैन पनि भन्नुहुन्छ, कतिपयले होइन, अनि फरक धार स्पेसली थिएटरबाट
अहिले सबै एउटै धार, सबै फरक धार,
बिनाधार।
कतिले
तर बिना आधार।
अब ठिकठाकै रहेछ अथवा त्यो राम्रो रहेछ भने कतिले भुत्ते धार पनि भन्छन् होइन? तपाईँलाई लाग्थ्यो त्यति बेला तपाईँहरू विशेष गरी मूल धारको फिल्म गरिरहनु भएको, एक खालको स्टारडमको भारी बोकिरहनु भएको एक्टर भएको को हिसाबले यो थिएटरको कलाकारहरू आएर यिनीहरूले फिल्म बिगारे भन्ने खालको त्यतिखेर त्यस्तो सोच अथवा तपाईँको के सोच थियो त्यति बेला?
त्यस्तो केही सोचै थिएन मेरो। अब सिनेमा गर्नको लागि, एउटा राम्रो कलाकार बन्नको लागि कोही सिनेमा पढेर आउनुहुन्छ, कोही थिएटर पढेर आउनुहुन्छ, कोही चाहिँ जीवनै पढेर आउनुहुन्छ बाहिरबाट होइन। त्यो जहिले पनि यस्तो फिल्डमा त अब त्यो सपना देखेर आउने मान्छेलाई welcome छ, त्यो बेलादेखि भनिन्थ्यो।
अहिलेसम्म पनि गरेकै छ। अब मलाई चाहिँ यस्तो लाग्दैन कि ए त्यतिखेर ए उहाँहरू थिएटरबाट आउने योबाट आउने, त्यस्तो कहिले पनि त्यो फिलै भएन, सोचै भएन। हामी आफ्नो काममा फोकस थियौँ, चलिरहेको थियो जीवनको जीवन लहर चलिरहेको थियो। त्यसमै मैले त्यो धेरै गहिरिएर अध्ययन गरेकै थिएन।
जीवन त अब समुद्रको गहिराइमा पुग्नुभयो होइन, अलिकति
फेरि छाल अनुसार उडेर किनारमा आइरहेको छु नि, छचल्किएर।
जीवनको धार बदलियो भनौँ न। भनेको फेरि आफ्नै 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 किनारमा आइपुग्नु भएको छ।
हावा पानी होइन माटो सबैमा बाँच्ने सबै कला दिएर जन्माएको हो मान्छेलाई, त्यही कारणले समुद्र पारी समुद्र वारी दुइटैमा सकिन्छ जस्तो लाग्छ।
तपाईँले पुरा उहाँको साइड लिइरहनु भएको छ है।
यो भूगोल त्यो भूगोल जहाँ जताबाट नि मान्छे त्यही ठाउँमा आइपुगिहाल्छ क्या अन्तमा घुम्दै फिर्दै।
र विशेष गरी त्यति बेलाको फरक धारले त्यति बेलाको मूल धारलाई अहिले किन विस्थापित गरे जस्तो लाग्छ तपाईँलाई?
यो एकदम क्रिटिक्स वाइज म त यसको उत्तर दिन चाहन्न, मलाई थाहा छैन, यो अर्पणले भन्छ अहिले।
मैले प्रश्न बुझिनँ साँच्चैकै,
अब कहाँ विस्थापित स्थापित त खोइ त्यो हो होइन, मलाई त्यही नै थाहा छैन जानकारी होइन।
यसलाई सरल भाषामा सोध त।
सरल भाषामा भन्दाखेरि जति बेला मेरो बुझाइमा है, 10-12 वर्ष अगाडि जुन खालको जुन कलाकारहरूको मैले फिल्म हेर्थेँ, जुन प्रकारको फिल्महरू मैले हेर्थेँ, हलमा टिकट काट्थेँ, ठ्याक्कै एक दशकदेखि त्यो म आफै पनि कम जान्छु अथवा मेरो रोजाइमा कम पर्छन् होला, म जस्तो दर्शकको रोजाइहरूमा कम पर्छन्। स्पेसल्ली अलिकति फरक धार अथवा अलिकति विषय केन्द्रित भनौँ अथवा अलिकति थिएटर एक्टरहरूको फिल्म भनौँ होइन, त्यस्तो खालको फिल्महरू चाहिँ अथवा त्यस्तो खालको एक्टरहरूको फिल्महरू प्रायोरिटीमा परिरहेको छ। किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
सायद तिमीमा सिनेमाप्रतिको बुझाइ पहिलाभन्दा अहिले धेरै भयो हो कि? नबुझ्दाखेरि तिमीले जे पनि ठिक लाग्थ्यो, बुझिसकेपछि केही केही कुरा ठिक नलागेको पनि हुनसक्छ होइन। अनि त्यही कारणले अब यो यसलाई कसरी मान भन्दाखेरि सुरु सुरुमा 800 सिसीको गाडी चलाउँदा पनि गाडी नै कुदायो हो, तर मजाले कुदाउन थालिसकेपछि तिमीलाई 2000 सिसी चाहिन्छ, 3200 सिसी चाहिन्छ होइन। त्यसपछि बढ्दै कुराहरू जान्छ भने जस्तो हो। जति जान्दै गयो त्यति तिमीलाई त्यो कुरा खुलिँदै जान्छ, जति खुलिँदै गयो त्यति नै त्यो अनुसारको या त्यो एक्सपेक्टेसनको सिनेमा या कलाकारलाई तिमीले रोज्दै जान्छौ। त्यो भनेको के भन्छ त्यसलाई, नेचुरल ह्युमन इन्स्टिङ्क्ट हो। अनि त्यसमा अनौठोपन केही पनि होइन जस्तो लाग्छ।
औ
अनि समय
समय
समय हो सबैभन्दा बलवान भनेको समय छ। यो अहिलेको समय के जीवन लुइटेलको हो फेरि?
होइन, त्यसरी भन्न मिल्दैन, समय सबैको हो, समय सबैको हो, सबैको लागि आउँछ।
तर विशेष गरी यो रङ्गमञ्चमा अथवा यो रङ्गिन दुनियाँमा चाहिँ मान्छेहरू आफूतिर लाइट प्रकाश परोस् भन्ने चाहन्छ नि, तपाईँलाई त्यो लोभ छ कि छैन? फेरि पनि
त्यस्तो साह्रो लोभ छैन,
प्रकाशित होइन र ऊ, अनि
त्यस्तो साह्रो छैन,
लाम लाइट भन्छ नि होइन,
त्यही त प्रकाशित नै हो त।
त्यही कारण अहिले त्यति साह्रो छैन।
मैले त्यो फेरि पनि भने,
बास राम्रो काम गरौँ भन्ने सोच,
त्यही भएर तपाईँ चुजी हुनुभयो फेरि पनि अहिले।
त्यति नै,
यो बिचमा तपाईँ मलाई जहाँसम्म लाग्छ धेरै प्रोजेक्टहरूको अप्रोच आयो, जसमध्ये तपाईँले एक दुईवटा मात्रै यस भन्नुभएको छ।
त्यही कारण।
तपाईँले कस्तो खालको प्रोजेक्टहरू प्रायोरिटीमा राख्नु भएको छ अहिलेलाई?
यस्तो खालको भन्ने छैन, पहिला पहिला जे अफर आउँथ्यो त्यसलाई चाहिँ अलिकति दिमागी तरिकाले सोचेर अगाडि बढिन्थ्यो। अहिले जे जस्तो कथाहरू आइरहेछ, जे जस्तो स्क्रिप्ट पढिराखिएको छ, जे जस्तो अप्रोच भइरहेछ, अहिले चाहिँ आत्माबाट ड्राइभ भइराखिएको छ कि मनले जे भन्छ त्यो पहिला चाहिँ दिमाग अनुसार गरिन्थ्यो। सिम्पल, केही छैन।
यो के भन्छ दिल र दिमाग भनौँ न, यसको के अन्तर पाउनुहुन्छ तपाईँले?
डेफिनेटली अन्तर छ। अब दिमागबाट काम गर्दाखेरि दिमागकै कुराहरू हुन्छन्, त्यहाँ पासाका कुराहरू हुन्छन् होइन, त्यहाँ गोटीका कुराहरू हुन्छन्, चेसका कुराहरू हुन्छन्। जब आत्माबाट गइन्छ, जब मनले मान्छ ओ चाहिँ यो चाहिँ म गर्छु, यो चाहिँ मेरो रोजाइको चिज हो भने पछाडि त्यहाँ कुनै पनि स्वार्थ हुँदैन, त्यहाँ चाहिँ फुल्ली डेडिकेसन दिएर लागिन्छ र जुन अन्ततोगत्वा सफल पनि हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु है। अब के हो थाहा छैन कि के हो।
तपाईँलाई त्यति बेला चाहिँ मैले सुनेको है, मैले त्यस्तो सङ्गत त गरेको होइन, अलिअलि अब अहिले चाहिँ अझै धेरै महसुस गर्न सक्छु जस्तो लाग्छ। त्यतिखेर तपाईँलाई अलिक चलाख हिरो भन्थ्यो क्यारे हो?
खै त्यस्तो मलाई लाग्दैन यार, थिएन, म थिएन, म चलाक थिएन, छैन, अहिले पनि छैन।
भनेपछि तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्नुभएको थियो होइन र? तपाईँलाई कस्तो लाग्छ जीवन लुइटेल?
धेरै छैन।
छैन,
खै म त अब उसलाई अब एज अ कलाकार त आफ्नो ठाउँमा भइ नै हाल्यो होइन। अब सायद मैले भन्दा
ओके, एज एन एक्टर कस्तो लाग्थ्यो तपाईँलाई? I think उहाँको भन्दा तपाईँको डेब्यू अलि सँगसँगै हो कि के छ, अलि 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 अगाडि हो
जीवन अलिक अगाडि होला।
अलिकति अगाडि होला।
जस्तो लाग्छ। एज एन एक्टर कसरी लिनुहुन्थ्यो तपाईँले जीवन लुइटेललाई?
सिनियर जहिले पनि सिनियर हुन्छ
सिनियर
उमेरको हिसाबले फरक छ है फेरि कुरा।
र सिनियरलाई जहिले पनि इज्जत गर्नुपर्छ
हो हो।
हामी पनि सिनियरलाई इज्जत गर्छौँ।
होइन त?
तपाईँको अलिकति ढिलो डेब्यू भन्नु पर्यो होइन?
अँ ढिलो
होइन, एज एन एक्टर जाउँ।
होइन। मेरो यस्तो छ, सिनेमा त तिम्रो अब उनीहरूको जीवनहरू भन्दाखेरि म अलिकति पछाडि आएको त भयो भयो। म डेब्यु गरेको उमेर पनि म एकदम ढिलो डेब्यु गरेँ हो कि।
कति वर्षमा डेब्यू गर्नुभएको?
म सायद मैले डेब्यु गर्दाखेरि 33 32 कति थिएँ म।
यस, फाइनल्ली मेरो उमेर आयो।
हो हो
म 32 33 हो।
हो नि।
तपाईँलाई ढिलो लागेन त्यति बेला?
होइन, अब यो समय परिस्थिति र कालले पेलिएको व्यक्तित्वलाई टाइम लाग्छ अरे।
के कसरी यो त एकदम भयङ्कर,
सोच्न बाध्य भयो, सोच्न बाध्य भयो।
यो कस्तो काल आएछ, कस्तो समय रहेछ त्यो होइन?
हो, समय नआएर चाहिँ होला नि त ढिलो भएको।
हो, तपाईँको ब्याच नम्बर 16बाट त हो नि होइन?
हो, 6 सिटी,
सिक सिटी। सिक भनेको कस्तो बिरामी हो कि फेरि अर्को पनि त बिरामी सहरबाट।
बिरामी, बिरामी सहर।
अनि त्यसपछि ब्याच नम्बर 16बाट चाहिँ अलि तपाईँ
ब्याच नम्बर 16 चाहिँ कमर्सियल पाटोबाट म एस्टाब्लिस भएँ, अनि एज एन एक्टर चाहिँ सिक्स सिटीबाट एस्टाब्लिस भयो।
ओके। ए ओके। अनि त्यसपछिको दौरान भनौँ
त्यसपछि त मैले 2.5 वर्ष केही गरिनँ नि।
किन?
खै मैले खासै केही गरिनँ। त्यस पछाडि एकैचोटि धन्दा भन्ने सिनेमा आएको। मैले ब्याच नम्बर 16 पछि 2 वर्ष ग्याप।
हो र त्यसपछि धन्दा
तपाईँलाई as Arpan Thapa as an actor कस्तो लाग्थ्यो?
म खतरा लाग्छ उसको ब्याच नम्बर 16 धन्दा त्यतिखेर आएको त दुइटै टाइममा हेरेको थिएँ। अनि उसको त्यति एउटा दुइटा के इन्टरभ्यू हेर्दा उसको अलिकति बम्बईदेखिको स्ट्रगलको एउटा कथा कहानी पनि मैले कता सुनेको थिएँ।
ए कस्तो थियो, कस्तो म सुनेको छैन जस्तो लाग्यो मसँग त।
अनि मलाई राम्रो थियो,
तिमी लगभग अब 3देखि 4% मान्छेमा पऱ्यो नसुन्नेमा।
स्कुलमा थियो कि। अनि ऊ यस्तो राम्रो एक्टरलाई कसरी भन्ने अब, उसलाई ऊ त भेटरान हो नि होइन, सशक्त अभिनेता भन्छ नि, जस्तो जस्तो होइन, उसले चाहिँ अब जस्तो भूमिका दिए पनि त्यसलाई पुरा उसको त्यसमा चाहिँ उसको उपस्थिति नै काफी हुन्छ क्या।
ए कसरी, किन तपाईँलाई सशक्त लाग्छ उहाँ?
त्यो सायद मैले होइन सम्पूर्ण दर्शकहरूले पनि भनिसक्नु भएको छ। म पनि त्यही वर्गको एउटा फ्यान हो अर्पणको।
अब उहाँलाई कुन कस्तो खालको भूमिकामा हेर्न मन छ? इफ तपाईँहरू दुईजनाले
अब यही हामी भिडन्त छ अब दाजुभाइको, अब यही हो।
अघि नैको सस्पेन्स यस्तै जस्तो लाग्यो।
यस्तै यस्तै बिस्तारै खोल्दैछ।
ल सस्पेन्सकोबाट अब भाइबाटै जाऊँ जस्तो लाग्यो है। र मैले चाहिँ बधाई दिनुपर्ने हुन्छ तपाईँहरू दुवैजनालाई। 7 वर्षपछि जीवन फेरि आफ्नै जीवनमा फर्किएका छन् र पहिलो के भन्छ यसलाई, कोसेलीकै रूपमा लिनुहुन्छ होला, प्रसाद भनौँ होइन को रूपमा, शिरीषको फुल नै,
प्रसाद कोसेली, सपना विपना सबै हो। अब सकम्बरी, अब शिरीषको फुल होइन, शिरीषको फुल हामीले फुलाइवरी ढकमक्क पारिसक्यौँ।
सकम्बरी शिरीषको फुलबाट
अब हामी सकम्बरीमा प्रवेश गर्दैछौँ।
तपाईँहरूले सकम्बरीको मलाई लाग्छ आज नै तपाईँहरू औपचारिक रूपमा
औपचारिक रूपमा
अनुबन्ध
अनुबन्धित भइसक्नु भएको छ।
अनुबन्धित
र यो सकम्बरी त अब शिरीषको फुल मञ्चन पनि भइसकेको छ।
भइसकेका छ।
झन् जसले पुस्तक पढ्नु भएको थियो, जसले नाटक हेर्नु भएको थियो, मलाई लाग्छ झन् बिग स्क्रिनमा उहाँहरूलाई हेर्ने रहर बढेको हुनुपर्छ। र सकम्बरीमा तपाईँहरू दुईजनालाई सुयोग वीर र अर्को पात्र
शिव।
शिवराज, शिवराज, शिवराज
शिवराज। शिवराज त झन् डेन्जर पात्र हो नि है।
हो नि, पहाड हो शिवराज, पहाड हो
अब यसरी बुझौँ,
कस्तो ल
है। मैले त्यो खास नोभल पढ्दाखेरि त्यहाँभित्र पनि शिवराज एक विशाल पहाड हो।
जीवनको जीवनीमा, यो सिनेमाभित्रको कथा है, जीवनको जीवनीमा कुनै पनि कुरा हामीले गर्दाखेरि म चाहिँ प्लानेटको इन्फ्लुएन्स एकदम बढी हुन्छ भनेर मान्छु। ऊ यस सिनेमाभित्र बढी शुक्रको भावमा हुन्छ, त्यही कारणले शनिको प्रेजेन्स एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ होइन उसको
यो ज्योतिष विद्याको उत्तर पाइरहेको छ, कसरी लिन्छ है त्यो?
उसको जीवनीमा निकाल्नु पर्ने र आउनै पर्ने डिफिकल्टी चाहिँ यो
यो सिनेमाभित्र या रियल लाइफको जस्तो के हो यार, यो त गहिरो कुरा यार यो त।
यो त्यसरी
बाफ्रे, के अरे के अरे के अरे शुक्रको भावलाई
यता शुक्र यता शनि हैन?
शुक्रको भावलाई, शुक्रको भाव बढी उच्च भएको कारणले गर्दाखेरि शनिको छाया परिसकेपछि ढलमलाउने।
उच्च भएको हुँदा कारणले
शुक्रले के गर्छ? शुक्रको भाव उच्च भयो।
शुक्र त प्रेम, विलास, सुन्दरता सबै कुरा हो नि।
ए ओ अँ अँ अँ
यो शास्त्र कहाँ पढ्यो यार? म ज्योतिष साथीहरू लिएर हिँड्छु, उनीहरूले जे ल्याङ्ग्वेज बोल्यो त्यही बोल्यो। यो चाहिँ मलाई अचम्म लाग्यो,
साथीहरूलाई उहाँले सिकाउने होला कि?
यो रियल्ली अचम्म यार।
ए ओके, शनिले चाहिँ अलिकति के भन्छ अलि जे
शनि त अब एकदमै के अरे के भन्छ त्यसलाई, तराजुमा तौलिएर
ब्यालेन्स गर्ने तत्त्व।
तिमीले गरेको गल्ती र तिमीले गरेको राम्रोलाई आँकडा लाएर त्यसको फल दिने हो नि त,
शनिले चाहिँ ब्यालेन्स गर्छ हो।
ब्यालेन्स गर्छ।
ए ओके, केही उच्च भयो भने।
जबसम्म तिमी त्यो कुराको योग्य बन्दैनौ तबसम्म त्यो कुरो तैँले पाउँदैनस्,
राहु र केतुको प्रभाव पर्न दिँदैन
ओ
दिँदैन।
होइन त?
ए राहु र केतुले के गर्छ?
तिनीहरूले त अब उचाल्ने पल्टाल्ने के गर्ने, अलि बिगार्ने भड्काउने।
ए ओके, भनेपछि शनि लाग्यो भनेको के नराम्रो भन्छ नि त खासमा,
होइन होइन, शनि नराम्रो होइन नि।
होइन?
शनि लाग्नु भनेको
यो इन्टरभ्यूको त अर्कैतिर गयो पाटो, मैले बुझिनँ है फेरि यो शब्दहरू कहिले गलत गइरहेको हुनसक्छ मलाई।
ए होइन, कस्तो इन्ट्रेस्टिङ लाग्यो कि मलाई चाहिँ।
यसरी मान न, शनि आउनु तिम्रो जीवनमा, शनि सक्रिय हिसाबले आउनु भनेको तिम्रो जीवनमा कोही मोनिटर आउनु हो। उसले निहालिरहेको हुन्छ तिमीले गरेको गलत गल्ती, तिमीले गरेको सही कुरा, सबै कुरालाई निहालेर एउटा पोइन्टमा पुगिसकेपछि तिमीलाई जीवनको अर्को बाटोतिर धकाल्ने काम गर्ने चाहिँ
एउटा परीक्षाकै रूपमा रहेछ, बोर्ड इक्जाम।
त्यही हो। यो सिनेमा नै त्यही हो,
ओ वाउ, भनेपछि त
होइन त?
छ केही छ त्यो चिज छ, सही हो।
सुयोग वीरको शुक्र उच्च भएको बेलामा हाम्रो शनिको प्रभाव स्वरूप आउनुहुन्छ शिवराज।
शनिको प्रभाव शिवराज।
तर यसमा सकम्बरीको हुन्छन् होला त?
अब
तपाईँहरूलाई त जानकारी छ कि छैन, अथवा स्पेसली टाइटलै सकम्बरी भएपछि त?
हामी अहिले अनहोलमा छौँ कि के भन्छ त्यसलाई,
छैन छैन, हामी
अनभिज्ञ, अनभिज्ञ।
अनभिज्ञ छौँ,
अनभिज्ञ छौँ, रणभुल्ल छौँ।
रणभुल्दा छौँ।
यो रणबुल्लालाई यहीँ छोडेर तपाईँलाई धेरै धेरै शुभकामना। I'm so excited. I think योभन्दा अगाडि तपाईँहरूले सँगै प्रोजेक्ट गर्नुभएको छ कि छैन?
छैन छैन,
छैन
किन गर्नु भएन तपाईँहरूलाई?
समय
त्यति बेला शनिको अलिकति प्रभाव।
थिएन।
त माइक माथि गर्नु पर्यो है।
ए अँ
उसको 12औँ घर एक्टिभ भएको कारणले गर्दाखेरि सात समुद्र पारी जानु परेको थियो।
ए बा, ए ओके, यो भने के हो फेरि?
यो चिना चिना ल्याएर राखेर इन्टरभ्यू लिनुपर्छ उत्सव।
तपाईँले हात हेर्नुहुन्छ कि क्या? हात हेरिदिनुहोस् त।
म केटा मान्छेको हातै हेर्दिनँ।
मेरो हेरिदिनुहोस्, मेरो हेर्नु मिल्छ क्या तपाईँले?
तिमी यतिका वर्षदेखि हेर, न तिम्रो प्रोग्राम हिट हुनु पर्यो, न तिम्रो प्रोग्राम फ्लप हुनु पर्यो, होइन?
अँ अँ अँ
तिमी निरन्तर एउटा रफ्तारमा बगिरहेछौ, त्यो पनि त्यो खोला ओह्रालो गएको छैन, खोला उकालै उकालो मात्र लागिरहेछ। त्यही कारणले तिम्रो जीवनमा के अरे सबै ग्रहको योगदान एकदम हाँसी खुसी सम्पन्न हिसाबले छ
है।
बृहस्पति पनि राम्रो स्थानमा छ।
भनेपछि म सब ग्रहहरूप्रति कृतज्ञ हुनु पर्यो।
एकदम।
र उत्सव स्टुडियोको जुन हामीले यो लोगो ब्रान्डिङ गरेपछि फर the first time हो मैले यसरी बाहिर आउट अफ the studio
यो
ए
यो खालको कन्भर्सेसन गरेको हो।
मङ्गलको कलर हो, थाहा छ थाहा छैन?
अह
बाप रे बाप,
यो शनिको कलर हो, थाहा छ थाहा छैन?
अह ओ अँ, यसको भन्दै के
यो शुक्रको कलर हो, थाहा छ थाहा छैन?
तिमीले छुट्टै इन्टरभ्यू लिनुपर्ने भयो यसको लागि।
होइन, कस्तो इन्ट्रेस्टिङ लाग्यो। ल जस्तो हामीले दुईवटा लोगो प्लेसमेन्ट गरेका छौँ, यसको कम्बिनेसन कस्तो छ हेर्नु त?
भनेपछि त मङ्गल शुक्र, शुक्र मङ्गल शनि,
सन यो तिनवटा सँगै हुनुहुन्छ कि हुँदा कस्तो हुन्छ?
मङ्गल योद्धा, शुक्र भावना, शनि आँकडा।
अह अह अँ, यो चाहिँ पछि भन्नु है फेरि,
गहिरो हो त, बुझ्न गहिरो हो क्या।
नसुनाऊ होइन।
उसले इन्टरभ्यू लिने डाइमेन्सन अर्कै हुन्छ नेक्स्ट टाइम।
अब
दाइ के छ तपाईँको शुक्र कहाँ छ भनेर सोध्ला हिरोलाई।
दाइ मेरो शनि उच्च भएको दाइ यसलाई शनि लागेको नि राम्रो हो त भनेर होइन। तपाईँको आफ्नो जीवनमा चाहिँ शनि एकदम उच्च भएको कहिले छ?
होइन, अब यो मान्ने नमान्नेमा भर छ। म चाहिँ एस्ट्रोलोजिकल्ली मलाई त्यो यस्तो उस्तो भन्दाखेरि पनि कस्तो भन्दाखेरि मलाई आफूलाई इन्ट्रेस्ट बढी हुने भएर चाहिँ जान्न खोजेको, किनभने एस्ट्रोलोजीले जीवनलाई अलिकति खुलेर देखाउने काम गर्छ हाम्रो वैदिक एस्ट्रोलोजी हिसाबले हेर्ने हो भने। त्यही कारणले भाग्यस्थानमा शनि बसेको मान्छे हो म। शनि भनेको एकदम स्लो घुम्ने प्लानेट हो, जे कुरा पनि ढिलो दिन्छ।
ओ ओ
तर राम्रो दिन्छ।
मेरो त्यही भएर मैले भनेको मेरो सुरु नै 32-33बाट सुरु भएको हो।
हो हो।
अनि अझै पनि मेरो समय अझै पनि मेरो अझै 50को हाराहारीमा पुगेपछि मात्र बल्ल अलिकति खुल्ला हुन्छ भन्ने कुराहरू छन् भाग्यको हिसाबले।
नाइस।
त्यही कारणले गर्दाखेरि चाहिँ
मैले अघि नै त्यहाँ के जोड्न खोजेको थिएँ भने यस्तो भेटरान एक्टर तपाईँले दुईवटा फिल्मबाटै फ्यान हुनुभएको, तर उहाँले जति पाउनुपर्ने हो है,
यो अहिले कुरा गरेपछि झन् फ्यान भयो, किन म यसमा म पनि विश्वास गर्ने मान्छे हो, म पनि सोधीखोजी गर्छु।
तपाईँलाई त्यस्तो एज एन एक्टर चाहिँ उहाँले जति माइलेज पाउनुपर्ने हो नि एज एन एक्टर अलिक कम पाइरहेको जस्तो लाग्छ तपाईँलाई? अर्पण?
कम पाएको भन्दा उसले खोज्दै खोज्दैन, अनि के पाउनु, ऊ त खोज्ने पार्टी नै होइन रहेछ। मैले जे जति सङ्गत गरिरहेको छु अहिले, उसलाई आफ्नो ग्रह गोचर आफ्नो कुण्डली सबै थाहा छ, ऊ के हो आफैलाई थाहा छ, उसले खोज्दै खोज्दैन रहेछ, त्यही कारण हो। उसलाई माइलेज जरुरी नै छैन।
हो?
अनि यस्तो हो, अब हामी कहिले पनि अब सायद जीवन हामी प्रायः आउँदाखेरि के हुन्छ भन्दाखेरि हामी त्यो इच्छाको यो अझै म भन्छु कि भने सिनेमा त मलाई माथिबाट दिएको हो कि मैले छानेको विषय होइन, अनेस्टली भन्ने हो, भाग्यले दिएको।
वरदान वरदान
त्यही कारणले 11औँ घरमा बसेको शुक्रले काम गरे हो।
फेरि त्यतैबाट दियो यार।
ओ हो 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 हो।
किनभने कस्तो हुन्छ भन्दाखेरि सबै हुन्छु भनेर सकिँदैन नि होइन, कोही हुन्छु भन्ने बित्तिकै पनि भइ पनि हाल्छ। जस्तो अब जस्तो हेरौँ न, अब करोडौँको भिडमा एउटा शाहरुख खान जन्मिन्छ होइन, हजारौँको भिडमा एउटा रबर्ट डिनिरो जन्मिन्छ भने जस्तो त्यसको त्यो सबैको आफ्नो आफ्नो आँकडा भाव आफ्नो जीवनी त बोकेर आएको हुन्छ नि त मान्छेले होइन। यो पनि मलाई चाहिँ भाग्यले दिएको नै प्रोफेसन हो होइन। संयोगवश मैले राम्रो गर्नु खोजेँ या मेरो अडियन्सले चाहिँ मन पराइदिनु भयो मलाई होइन। जहाँसम्म लाग्छ मलाई यो कुरा त म खुलेर पनि भन्छु आजकल, मलाई इन्डस्ट्री भन्दाखेरि पनि मोर ओभर मेरो अडियन्सले बचाएको हो कि। सो म एकदमै बढी आभारी चाहिँ मेरो दर्शकप्रति छु जस्तो लाग्छ मलाई।
डेफिनेटली
भर्खरै बलिदानको टिजर पनि रिलिज भएको छ, त्यसमा तपाईँ हुनुहुँदो रहेछ। सुरुमा त्यति हल्लाखल्ला गरिएको थिएन होइन, तपाईँले हेर्नु भएको छ कि छैन?
हेरे हेरे टिजर आए पछाडि त्यो हल्ला गर्नै पर्दैन, त्यो टिजरमा देखिँदै काफी उसको प्रेजेन्स हुन्छ, औरा भन्छ नि त्यसलाई, उसको राम्रो छ, एकदमै दामी।
स्पेसली उहाँको काम कस्तो लाग्यो है? त उहाँको त त्यो आउँदाखेरि नै यो रियल है, त्यस्तो खालको क्यारेक्टरमा तपाईँ त कतिको डुब्नुहुन्छ र डुबेर तपाईँलाई उत्रिन कति टाइम लाग्छ? स्पेसली तपाईँले गर्नुभएको अलिकति ग्रे र बढी नेगेटिभ क्यारेक्टरहरू छन् होइन?
होइन, नढाँटी भन्दाखेरि यस्तो हो, हाम्रो काम भनेको शरीरको होइन, हाम्रो काम भनेको हामी भावनासँग खेल्ने हो या इमोसन्सलाई चाहिँ हामीले मोर ओभर पोर्ट्रे गर्ने हो as an actor होइन। त्यही कारणले इमोसन, कुनै पनि इमोसनमा अलिकति दिन बस्यौँ भने त्यो कुरा, जस्तो म मानौँ म यो कान्तिपुर फिल्म एकाडेमी आउँदाखेरि बाटोमा एउटा भुसिया कुकुर बसिरहन्छ र म 2 हप्ता कन्टिन्यू आयो भने 2 हप्ता पछाडि त्यो भुसिया कुकुर देखिनँ भने म खोज्छु कि, बुझेन? किनभने त्यो मान्छेको त्यो एउटा भावनासँग जोडिसकेको हुन्छ। त्यही कारणले सानो ठुलो कुनै पनि हिसाबले सिनेमा गर्दा होस्, त्यसको ह्याङओभर अलिकति रहन्छन्, जानु टाइम लाग्ला, आउन पनि टाइम लाग्ला होइन। तर मेन चाहिँ के हो भन्दाखेरि चाहिँ कति डुबेर गरिएको छ या त्यसलाई कति प्रायोरिटीमा राखिएको थियो त्यो पात्रलाई भन्ने कुरा पनि हो। अनि त्यो अनुसारले पनि तिमी कति त्यसमा डुबेको छौ त्यति नै निस्कन टाइम लाग्ने हो, जति डुबेको छैनौ निस्कन सजिलो हुने हो।
अब
त्यही नै हो जीवन्तता, जुन दर्शकले फिल गर्छन् मजा आउँछ लास्ट,
भनेपछि अब यताको यस्तो भाइकेटोको भनौँ न सङ्गत भएपछि त अब त तपाईँमा त अत्याधिक जीवन्तता हामीले देख्न पाउँछौँ होला सायद सुयोग वीरमा लगायत अरू वीरहरूमा है।
सिक्ने मौका पाइन्छ, ग्याप छ, आशा छ, आशा छ, धेरै धेरै सिक्न पाइन्छ। मेरो ग्याप छ, मध्यान्तरको ग्याप पछि।
यसको I think यसको सुटिङ आफ्टर तिहार हुन्छ जस्तो लाग्छ। तपाईँ फेरि परिवारलाई भेटघाट गरेर आउनुहुन्छ, तपाईँले कुन प्रकारको प्रिपेरेसन गर्ने सोच राख्नु भएको छ?
त्यस्तो कुन प्रकारको भन्ने छैन।
अलिकति फिजिकल्ली भनौँ न, ट्रान्सफर्मेसनको कुरा होला होइन?
ए त्यो त अब टिमवर्क हुन्छ। अब निर्देशकले कुन रूपमा सुयोग वीरलाई उतार्न चाहनुहुन्छ, अलिकति ब्याक स्टोरीको कथा भएकोले अलिकति थोरै विश्वयुद्धका केही झलकहरू देखाइन्छ होला, अब आर्मी ब्याकग्राउन्ड देखाइन्छ होला, त्यही अनुसारले अलिकति मेन्टेन गर्नु जरुरी छ।
तर चर्चा त भइरहेको थियो नाइना भन्नुलु 7बाट तपाईँ कमब्याक हुने भनेर, र यो सकम्बरीको समाचार चाहिँ अब आज भोलिबाटै फ्लो हुन्छ होला होइन? नाइना भन्नुलु ल 7बाट।
जे लेखिएको हुन्छ त्यो टर्दैन। ठ्याक्कसँगले अब कुण्डलीले यतै डोर्याइसके पछाडि डेफिनेटली अब सकम्बरीबाटै सुरु हुन्छ।
र अब अलिक तापक्रम बढी भयो जस्तो लाग्यो है सूर्यको।
अब सूर्यको प्रभाव धेरै भयो, चस्मा लाउनु बाध्य भयो।
मैले त सूर्यले धेरै हान्नु हुने भयो त अब।
त्यही भनेको।
सो अब चाहिँ तपाईँ स्पेसल्ली अलिकति अब यो एकाडेमी भएको हिसाबले नेपाली फिल्म क्षेत्रमा कस्तो खालको कथा आउनुपर्छ होला र आफू तपाईँलाई एज एन एक्टर कुन रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
अनि यस्तो छ, अब कथा तिम्रो फरक कथा कहिले पनि आएको छैनन् होइन। जे भावनासँग जोडिएको र जे मान्छेले तिम्रो के अरे बुझ्ने र बुझाउने कुरा हो, त्यसै भावभित्र बसेर सिनेमा बन्ने हो, कथा पनि त्यही अनुसारले बन्ने हो होइन। अब तिम्रो के अरे लभ स्टोरी एक्सनमा होला कि एक्सन लभ स्टोरीमा होला कि होइन, ड्रामा के अरे लभमा होला कि लभ ड्रामामा होला कि, त्यो जनर अनुसारले त बगि नै रहेको हुन्छ नि त। त्यही कारणले नयाँ नौलो भन्ने केही पनि होइन, खालि काम गर्ने प्रविधि चाहिँ अब जमाना अनुसार बदलिनुपर्छ भन्ने जस्तो हिसाबले चाहिँ बुझ्ने भाषा होइन, सिनेमा बुझ्ने भाषा, सिनेमा बुझ्ने अडियन्स र सिनेमा बनाउने व्यक्तित्व पनि अब सिनेमाप्रति अलिकति बढी नै अनेस्टली काम गरिदियो भने चाहिँ सायद सडन आउने वर्षभित्रमा हामीले धेरैवटा किसिमको या धेरै राम्रो हिसाबले बनिएको सिनेमा पस्किन सक्छौँ जस्तो लाग्छ अडियन्सलाई।
र अब तपाईँको कमब्याक नै अलिकति सकम्बरी भनेपछि यो अलिकति संवेदनशील र पुस्तकदेखि लिएर नाटकमा पनि थिएटरमा पनि मञ्चन भइसकेको भएर यो अलिकति अर्थपूर्ण फिल्म बन्छ जस्तो लाग्छ होइन? यी बाहेकका फिल्मको क्यारेक्टरहरू चाहिँ तपाईँको प्रायोरिटीमा कस्तो पर्छन्? अब यस्तै खालकै गर्नुहुन्छ कि अब अथवा जुनको ज्योति सिम्पल सिम्पल जस्तो अवतारहरू चाहिँ तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, अब डेफिनेटली आफूले स्क्रिप्ट पढिसके पछाडि म यही जनरको मुभी गर्छु, म यही स्टोरीमा स्टिक हुन्छु, म यस्तो गर्छु भन्दा पनि जसले चाहिँ टच गर्छ क्या आफूलाई, जसमा आफू पढ्दा पढ्दै कनेक्ट हुन्छ, त्यो क्यारेक्टरमा चाहिँ म फोकस गर्छु। अब यो त अघि नै मैले सुरुदेखि नै भनेको छु, म यसरी स्टिक भएँ कि यो शिरीषको फुल अहिलेको सकम्बरीमा यो मेरो मनले ड्राइभ गरेको चिज भयो। म यसमा यति धेरै स्टिक छु कि यसमा मैले एक किसिमको कन्फिडेन्ट, एक किसिमको चाहिँ एउटा ड्रिम नै भइसक्यो अब यसमा। अब नेक्स्ट अरू जाने नजाने भन्ने कुरा छैन, किनभने जुनबाट हिजोका दिनमा इस्टाब्लिस भइयो, आज त्यसको चाहिँ मोडर्न फर्मेटमा, आजको जुन ट्रेन्डमा, अहिलेको शैलीमा, यङ्स्टरहरूको चाहिँ अहिले फिल्मको चेत जुन छ, गहिराई जुन छ, त्यो हिसाबमा पक्कै पनि अहिले परिमार्जित भएर आउँछन् तिनै चिजहरू। र समयअनुसार, स्क्रिप्ट अनुसार, मेकर्स अनुसार, मेकिङको चाहिँ डेप्थ अनुसार त्यसरी जान्छु, यही भन्ने छैन मेरो।
Thank you so much. र अभिनयलाई एकदम जीवन्त पार्ने र अब जीवनमा फेरि पनि अभिनयको जीवनमा फर्किनुभएका तपाईँहरू दुवैजनालाई शुभकामना दिँदै I think अब एकैपटक हामी सायद सकम्बरीको प्रमोसनमा सकम्बरीसहित भेट्छौँ होला र बाँकी प्रोजेक्ट्सहरूको लागि पनि शुभकामना। यो वर्ष तपाईँको कतिवटा प्रोजेक्ट रिलिज हुँदैछ?
अहिले त बलिदान नै भइहाल्यो, बलिदान भइहाल्यो दसैँमा, अनि त्यसपछि ब्लु लाइट भन्ने नोभेम्बरमा हो, अनि त्यसपछि सायद अरू अब आउँदै जाला।
ओके। र एट the and जाँदा जाँदै जुन शिरीषको फुलको एकदमै घतलाग्दा संवादहरू थिए, तपाईँले पनि पक्कै पुस्तक पढ्नु भएको होला, स्क्रिप्ट पनि पाइसक्नु भएको होला। इफ तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ भने हाम्रो सुयोग वीर र शिव राजको केही त्यस्तो संवाद सुन्न सकिन्छ?
राज होइन, यसमा शिरीषको फुलको संवाद भन्दाखेरि पनि सकम्बरीको संवाद एड्याप्ट हुन्छ होला,
त्यो अहिले पछि अब सकम्बरीको
ओके, केही छ त्यस्तो अहिले तपाईँहरूले यसो दिमागमा राखिरहनु भएको क्यारेक्टरले
त्यही कारणले त्यस्तो त
अहिले त्यस्तो छ जस्तो लाग्दैन।
के भन्छ होला, के भन्छ होला? सुयोग वीर र शिवराजको संवाद के हुनसक्छ ल? एन्ड गरिदिनुहोस् तपाईँहरू दुईजनाबाट।
ल भित्रबाट त
सूर्यको प्रभाव धेरै माथि छ शिवराजजी, घाम पनि भइसक्यो, हामी साँझमा बारमा भेट्नेछौँ।
शुक्र र शनिलाई सँगै लिएर हामी अगाडि बढ्नेछौँ होइन त, त्यही हो।
Thank you so much, thank you so much, thank you, thank you, thank you so much.
ल धन्यवाद।